बीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। गणतन्त्र प्राप्तिका लागि ढुङ्गा हान्दादेखि रासोपा सभापति रवि लामिछाने प्रकरणसम्म आइपुग्दा राजनीतिको मियोको रूपमा कंग्रेस महामन्त्री गगन थापाले आफूलाई स्थापित गरेका छन्। गगन थापाको साहस, आफ्नो मुद्दालाई पार लगाउने शैली पनि अरूको भन्दा पृथक छ। राजनीतिको आदि समय सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गरेका गगन थापा अमेरिकी सहयोग परियोजना एमसीसी र बीआरआईमा भरे सूत्रधार मात्र बनेनन् कि आफ्नो राजनीति नै दाउमा लगाउन तयार भए। त्यसो त सहकारी प्रकरणमा पनि रवि लामिछानेमाथि प्रश्न उठाउनेदेखि प्रमाण बटुल्ने नि तिनै गगन थापा हुन्। अहिले रवि लामिछाने 5वटा अदालतको चक्कर काटिरहँदा गगन थापा भने प्रधानमन्त्री ओलीको उत्तराधिकारी जस्तो बनेर सत्ता हाँकिरहेका छन्। बुटोल पुगेका रवि लामिछानेलाई आफू 3 अदालतमा धरौटीमा छुट्छु कि छुट्दिन भन्ने डर छ। यता गगन थापालाई भने सत्ता समीकरण फेरेर आफ्नो मुद्दा डिसमिस होला कि भन्ने पिर छ। गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 मा तेस्रो पटक उम्मेद्वार बन्दा जनता सामु आफूलाई भावी प्रधानमन्त्रीको रूपमा मात्रै प्रस्तुत गरेनन् कि आफ्नो राजनैतिक एजेन्डाकै लागि हार्ने सुनिश्चित हुँदा हुँदै पनि सभापति देउवासँग संसदीय दलको नेतामा प्रतिस्पर्धा गरे। कंग्रेसको राजनीतिमा भिडेरै स्थापित भएका गगन थापाले राजादेखि विकल्प बनेर आएका रवि लामिछानेसँगै भिडेका छन्। प्रधानमन्त्री ओली कंग्रेस सभापति देउवा हुँदै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै कैयौंचोटि सदनमा भिडेका छन्। रवि लामिछानेलाई गगन थापाले छट्टु करार गरिरहँदा कंग्रेसभित्रकै नेताहरू आफू अनुकूलको गुट फेर्नेदेखि आफ्नो लाभका लागि अरूलाई पन्छाउने मामिलामा उनी झनै छट्टु रहेको तर्क गर्छन्। यता केही राजनैतिक शास्त्रीहरू समेत पहिलो पटक नै उपप्रधानमन्त्री रवि लामिछाने बन्नु, 84मा प्रधानमन्त्रीको सपना देख्नु र युवा पुस्ताको लोकप्रियता पनि रवि लामिछानेतिरै ढल्कनु जस्ता कारणले नै उनीसँग गगन थापा भिडेको तर्क गर्छन्। त्यसो त विकल्पमा रवि लामिछाने, बालेन शाहहरू जस्ता उदाएपछि पुराना र ठूला नेताको ओत लाग्न गगन थापा पुगेको तर्क गर्छन्। रवि लामिछाने र गगन थापाको कैयौँले तुलना गरे पनि यी दुई बीच बोल्ने कला र लोकप्रियता मात्र होइन, अरू धेरै विधामा तालमेल देखिन्छ। अहिले सामाजिक सञ्जालमा भिडन्त यी दुई सबै भिडेको सबैभन्दा धेरै यी दुई छन्। कास्की र काठमाडौँमा धरौटीमा छुटेका रवि लामिछानेले अरू 3 अदालतको सामना गर्दैछन्, जहाँ रवि लामिछाने र रासोपाको दैनिकी अहिले अदालत र मुद्दामा केन्द्रित देखिन्छ, जसको लाभ सत्ता हाँकेका देउवा ओलीलाई मिलेको छ। रविको कानुनी लडाईँ कम्तीमा 2 वर्ष लाग्ने अनुमान र गगन थापाले सदनमा प्रस्तुत गरेका केही बलिया प्रमाणहरू अदालतले ग्रहण गर्नुले रवि लामिछाने केही अप्ठ्यारोमा पनि देखिन्छ। तर के रासोपा कमजोर भएर रवि लामिछाने सकिँदा अब गगन थापा प्रधानमन्त्री बन्न सक्छन्? के गगन थापाले प्रधानमन्त्री बन्नकै लागि रवि लामिछानेमाथि प्रतिशोध साधेकै हुन् त? यी प्रश्नहरूको प्रश्न उत्तर दिन कठिन छ। तर गगन थापालाई नजिकबाट निहाल्दा कंग्रेसभित्र उनले मारेको फड्को, ठूला नेताहरूसँगको उठबसदेखि भूराजनैतिक अवस्था पनि आफ्ना लागि अनुकूल पार्दै आएका छन्। गगन थापाको यो मिसनमा उनले चालेका केही कदमहरू सकारात्मक मात्र छैनन् कि आफ्नो उद्देश्यमा उनी अडिग छन्। उदाहरणका लागि किर्तिपुरमा आइटीमा 4 लाख कमाईको भाषण ट्रोल बनेपछि अहिले साकार पार्न उनले अध्यादेशमा समेट्नेदेखि विदेशीलाई आकर्षित गराउन गरेको दौडधुपबाट पनि प्रष्ट हुन्छ। अहिले प्रधानमन्त्री ओलीलाई भन्दा बढी समीकरण चिन्ता कसैलाई छ भने त्यो गगन थापामा देखिन्छ। मन्त्रीकै मन्त्रालयमा पुगेकोदेखि एमालेकै बैठकमा समेत गगन थापाको प्रवेशलाई सत्तासँग जोडेर हेरिएको छ। अहिले गगन थापाको सत्तामा जबरजस्त उपस्थितिले नै प्रधानमन्त्री ओलीलाई राहत मिलेको छ, जबकि सरकारको ठूलो तब्का सरकारको विपक्षमा देखिन्छ। ओलीलाई सफल पार्ने मिसन लिएका गगन थापा गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणाको पनि विश्वासिला पात्र हुन्। उनीहरूकै लागि गगन थापाले प्रतिपक्षको सामना गरिरहेका छन्। अवसर आउँदा पनि मन्त्री नबनेका गगन थापाको अहिले सत्ता दौडभित्र पनि स्वार्थ देखिन्छ। एमाले नेता फकाउनेदेखि कंग्रेसमा आफ्नै समीकरण बनाउन पनि उनलाई सत्ताले सहयोग गरेको छ। अहिले गगन थापा सत्तामा ओलीको उत्तराधिकारी र पार्टीमा देउवाको उत्तराधिकारी बनेर उनीहरू पछिको विकल्प बन्ने दाउमा छन्।
जहाँ उनले आज भोलि आफ्ना अभिव्यक्तिमा आफू प्रधानमन्त्री बन्न योग्य रहेको र अहिले पाका नेताले चलाएको भन्दा राम्रो गर्ने दावी गरिरहेका छन्। गगन थापालाई स्वास्थ्य मन्त्री प्रदीप पौडेल र अर्का महामन्त्री विश्वप्रकाश शर्मा जस्ताको मात्र साथ छैन कि आगामी दिनमा रवि लामिछाने र बालेन शाह जस्ता विकल्पसँगको भिडन्तमा कंग्रेस जोगाउन पनि गगन थापालाई अघि सार्नुपर्ने तर्क गर्नेहरू बढेका छन्। तर राजनीतिमा आफू केन्द्रित हुँदा कैयौं नेताहरू असफल भएका छन्। गगन थापालाई पार्टीभित्र पनि स्वार्थी नेताको संज्ञा दिने कम छैनन्। कृष्ण सेटौडाको समूहबाट महामन्त्री उठ्दा पराजय भोगेका गगन थापाले शेखर कोइराला समूहमा पुग्दा जित्न पुगे। अधिवेशन पछि गुट फेरेको आरोपदेखि पार्टीमा हैसियतभन्दा बढी लाभ लिएको पनि उनकै नेताहरू आरोप लगाउँछन्। आखिर 3 दशकसम्म प्रश्न उठाएका गगन थापा पछिल्लो समय प्रश्न गर्न किन छाडे? लडेर नथाक्ने गगन थापा देउवा ओलीकै उत्तराधिकारी हुने बिन्दुमा किन पुगे? पुराना दलमा विकल्पको खडेरी पर्ने अवस्था किन सिर्जना हुँदैछ? पार्टीभित्र योगेश भट्टराई र रामकुमारी झाँक्रीले बेहोरेको अवस्था कंग्रेसमा गगन थापाको होला कि नहोला? रवि लामिछाने पन्छाएको अर्थ लागे नि यदि उनले अदालतबाट क्लिन चिट ल्याए भने गगन थापाको आगामी राजनीतिमा के होला? देउवासँगै भिडेर फेरि उनैसँग मिलेका गगन थापाले विश्वप्रकाशले जस्तै धोका पाए 15औं महाधिवेशनमा गगन थापाको हालत के होला? युवाको बढ्दो वितृष्णालाई आकर्षणमा परिणत गर्न गगन थापाले कसरी सक्लान्? के उनले चाहे जस्तै कंग्रेसको सभापति र 84मा प्रधानमन्त्री बन्ने योजना सहज होला? महिनौसम्म सदनमा अवरोध गरेरै भए पनि रवि लामिछाने जोडिएको सहकारी प्रकरणलाई कंग्रेसले स्थापित गर्यो, जसलाई जबरजस्त मुद्दा गगन थापाले बनाएका थिए। जहाँ सहकारी मुद्दामा सदनमा आवाज उठाउनेदेखि संसदीय छानबिन बनाउने क्रममा उनीसहित केही नेताहरू दरिलो रूपमा उत्रिए। फलत रवि लामिछाने आजको अवस्थामा पुग्न गगन थापाकै खेल भएको रासोपा जनको आरोप छ। सहकारी प्रकरणलाई लिएर महिनौ दिन निरन्तर संसद अवरोध गरेपछि गएको जेठ 6 गते तत्कालीन उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले आफूमाथि लागेको सबै आरोप अस्वीकार गर्दै गगन थापालाई जवाफको तीर हानेका थिए। तथापि संसदमा बोल्न नपाएका गगन थापाले तत्कालै रवि लामिछानेलाई काउन्टर जवाफ दिन पत्रकार सम्मेलन गरे, जहाँ लामिछानेका एक एक कर्तुकका प्रमाण यसरी पेश गरेका थिए। सोही प्रमाणहरूका आधारमा पनि आज रवि लामिछाने 5वटा अदालतमा मुद्दा खेपिरहेका छन्।
अब तपाईँहरूलाई म एउटा प्रमाण देखाउँछु। यो प्रमाणले के भन्छ भने, रवि लामिछाने अघि भन्नुभयो, मैले के स्वेट सेयर भन्नुभयो होइन, यो उहाँले 1 करोड 80 लाख रुपियाँ बकाइदा तिरेर गोर्खा मिडियाको सेयर होल्डर बन्नुभयो। 1 करोड 80 लाख रुपियाँ तिरेर, 1 करोड 80 लाख रुपियाँ तिरेको कागज गर्नुभयो। 1 करोड 80 लाख रुपियाँ गोर्खा मिडियामा जम्मा भएर बल्ल उहाँ सेयर होल्डर हुन पाउनुभयो, किन त्योभन्दा पहिला अर्कै हुनुहुन्थ्यो। अनि त्यो 1 करोड 80 लाख रुपियाँ तिर्नको लागि चाहिँ कागज चाहिँ कहाँको बुझायो भने सुप्रिम सहकारीबाट 1 करोड 80 लाख रुपियाँ, जसलाई मलाई थाहा छैन भन्नुभएको ठाउँमा, र त्यो सुप्रिम सहकारीबाट ल्याएर बुझायो र सुप्रिम सहकारीबाट जसले ल्याएर बुझायो त्यो बहिनी अहिले हिरासतमा छ। रोशनी गुरुङ भन्ने जो छ अहिले हिरासतमा छ। 1 करोड 80 लाख रुपियाँ बुझाएको प्रमाण यहाँले राख्नुभयो। 77 साल 12 18 गते 2 करोड लिनुभयो, 78 साल वैशाख 5 गते 1 करोड लिनुभयो। यो कागजले भन्छ है। तैँले तथ्य कहाँबाट ल्याइस्, प्रमाण कहाँबाट ल्याइस् भने यो तथ्य प्रमाण मैले बनाउने होइन, फेरि मेरो यो कागजहरूमा देखिएका आधारमा यो देखिन्छ भन्ने कुरा हो, मैले निष्कर्ष सुनाउन मिल्दैन। यो सबै कुरा गलत हुन पनि सक्छ।
सहकारी मुद्दालाई जस्तै करिब 3 वर्षअघि अमेरिकी सहयोग परियोजना एमसीसीलाई पनि गगन थापाले पार लगाउन बोकेका थिए। एमसीसी बारे दलहरूका फरक फरक धारणा बनेका बेला गगन थापाले नेपालको स्वाधीनता तलमाथि भए आफ्नो नागरिकता खारिज गर्न र थानकोट कटाउन चुनौती दिँदै एमसीसी प्रतिको नकारात्मक धारणा चिर्न खोजेका थिए। जतिबेला प्रतिपक्षी एमालेको दबावकै बीच उनीसहितको प्रयासमा झण्डै 60 अर्बको अमेरिकी अनुदान एमसीसी परियोजना अनुमोदन भएको थियो। एमसीसीलाई निचोडमा पुर्याउन सभापतिको समेत प्रतिष्ठा भन्दा उक्त अनुमोदनसँगै उनले देउवाको मात्र होइन अमेरिकाकै विश्वास जितेका थिए।
एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यो यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसिसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु।
उनको यही शैलीका कारण सत्तामा प्रधानमन्त्री ओलीदेखि कंग्रेस सभापति देउवाकै प्रिय पात्र बनिरहेका छन्। दुवै शीर्ष नेताको मन जितेर विश्वास आर्जन गर्न सफल भएका गगन थापा अहिले गठबन्धनको तालमेल मिलाउनेमा अग्रणी भूमिका छन्। गत असार 17 गते मध्यराति एमालेसँग भएको सहमतिप्रति सुरुमा गुमनाम जस्तो देखिएका थापा पछिल्लो समय गठबन्धनलाई अगाडि बढाउने मामिलामा विश्वासिला सूत्रधार बन्दा यो जुक्तिले उनलाई सत्तामा झनै शक्तिशाली बनाइरहेको छ। पछिल्ला दिनहरूमा कंग्रेस एमालेको सरकारको आयुलाई शङ्का गरिँदा उनी त्यसलाई चिर्न लागि पर्छन्। कंग्रेस एमाले बीचको मतभेदमा दूरी घटाउनेमा अग्रणी भूमिका निर्वाह गरेर प्रधानमन्त्रीको समेत विश्वास जितेका कारण गगन थापालाई ओलीले पटक पटक मन्त्री नै बन्न प्रस्ताव गर्दै आएका छन्। तालमेल मिलाउन र कुनै पनि कामलाई निचोडमा पुर्याउन माहिर उनै गगन थापाको शैलीबाट प्रभावित भएका सभापति देउवाले झण्डै 5वटा अध्यादेश पार लगाउने जिम्मा समेत पार्टीका तर्फबाट उनलाई दिएका थिए।
समानुपातिक निर्वाचन प्रणालीबाट आउने मानिसहरूमा पनि दल र दलका नेताहरूको मनोमानी बढ्यो भनिराखेका छ। यस्तो खालको विकृति विसङ्गति बारेमा जनताले सिधै प्रश्न गरिराखेको बेला त्यो जो लोकतन्त्र भनेको त जनताको आवाज सुन्ने हो नि त। त्यसैले त्यो आवाज सुन्दै गर्दा चाहिँ काङ्ग्रेस एमाले जस्ता ठुला दलहरूले, जिम्मेवार दलहरूले यसलाई सुन्नुपर्छ। तर यो सुन्ने भनेको के हो त भन्दा मन्त्री परिषदको निर्णय त होइन।
अँ,
यसमा संविधान संशोधन र संविधान संशोधन गर्नुभन्दा अगावै कार्यान्वयन भनेको केही ऐनहरू पनि बनाउनुपर्छ।
उम्,
त्यसैले यो विषयमा हामी गम्भीर भएर लागेका छौँ। नेकपा एमालेका अध्यक्षले काहीँ कतै कुनै प्रसङ्गमा भन्नुभएको हो भने उहाँको दलको तत्कालीन अवस्थाको बोली भनेर हामीले बुझ्नुपर्छ। सरकारको सञ्चालनका बारेमा देखिएका असमझदारीलाई समझदारीमा रूपान्तरण गर्ने र सहजीकरण गर्ने भन्ने एउटा कार्यदल छ र त्यो कार्यदलका नेताहरू हाम्रो पार्टीको तर्फबाट उपसभापति महामन्त्री नै बस्नु भएको छ।
उम्, छ, हो, हो, हो,
हाम्रो पार्टीमा चाहिँ के छ भने अधिकार दिइसकेपछि वान म्यान सिस्टम छैन। सभापतिले विश्वास गरेर जसलाई पठाउनुहुन्छ त्यही व्यक्तिको जिम्मेवारी हो कि कसलाई सोध्नुपर्छ। त्यसैले उपसभापति र महामन्त्रीले सभापतिको परामर्शमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो र त्यो भूमिकामा सहमति गरेर आउनुभएको हुनाले र सहमति गर्दा उहाँहरूकै प्रयासमा के भयो भने अध्यादेश भनेको सिधा मन्त्री परिषदले निर्णय गरेर शीतल निवास पठाउने काम नगरौँ, पहिले छलफल गरौँ, यसलाई लोकतान्त्रिक प्रणालीमा जाउँ।
अँ, अँ,
र विधेयक लैजाँदा संसदभित्र मात्रै छलफल हुन्थ्यो होला, त यो अध्यादेश ल्याउँदा चाहिँ स्टेक होल्डरसँग बाहिरको समुदायसँग सल्लाह गरौँ भनेर उहाँले 3-4 चरण चाहिँ राउन्ड मिटिङ गर्नुभयो, अरूसँग गर्नुभयो र यसले फाइदै गर्छ, ल्याउन त आखिर संसदमा पछि गइ त हाल्छ भनेर यसरी ल्याइएको हुनाले हाम्रो यसमा सहमति छैन भन्न मिल्दैन।
उम्।
5 पटक प्रधानमन्त्री भइसकेका देउवाबाट अब देश पनि नचल्ने भन्दै दलको नेता हुनबाटै रोक्ने प्रयास गरेका महामन्त्री थापाको व्यवहार पत्यारै नलाग्ने गरी फेरिएको मात्र छैन कि यी दुई नेता अहिले कुममा कुम जोडेर हिँड्छन्।
महामन्त्री थापाको बुढा नीलकण्ठमा आवाज जावत बाक्लिएको छ, जहाँ कंग्रेस एमालेको महत्त्वपूर्ण बैठकमा समेत पाका तथा उपसभापति समेत बाइकट हुँदा महामन्त्री थापा अटाउँछन्। सभापति देउवा र गगन थापाको निकटताले विगतमा उनीहरू फरक गुटमा रहेर एक अर्काको चर्को आलोचना गर्थे भन्नेलाई पनि बिर्साउँछ। शीर्ष नेताको मन जितेर आफूलाई स्थापित बनाएका गगन थापाको उद्देश्य भने भावी सभापति र देशको प्रधानमन्त्री बन्ने नै हो, जहाँ उनी कति सफल हुन्छन् त्यो भने समयले नै देखाउनेछ।
दुईटा कुरा भन्दै आउनुभएको छ। तपाईँको एउटा आफ्नो निर्वाचन क्षेत्रमा तपाईँको मिसन पीएम भनेर उहाँले त्यो नारा दिनुभयो र म प्रधानमन्त्री नहुन्जेलसम्म मेरो यो मिसन कायम रहन्छ भन्नुभयो र त्यो मिसन पीएम भनेर संसदीय दलमा तपाईँको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4बाट जित्दै गर्दा संसदीय दलमा पनि तपाईँको चाहिँ पीएम हुनका निम्ति पार्टी सभापति शेरबहादुर देउवासँग संसदीय दलमा उहाँले फाइट गर्नुभयो, भले उहाँ दोस्रो हुनुभयो, एउटा पाटो त्यो रह्यो। र अर्को तपाईँको चाहिँ पार्टी सभापतिका निम्ति म प्रत्याशी भनेर भनेपछि तपाईँको चाहिँ उहाँको एउटा वैचारिक रूपमा पनि र तपाईँको चाहिँ पार्टीलाई एउटा राजनीतिक स्थिरतासँगै सुशासनसँगै तपाईँको चाहिँ सिँगै मुलुकको अहिलेको मतदाताको मुड र मतदाताको उमेर समूहका आधारमा पनि तपाईँको उहाँको हातमा, उहाँको उमेर समूहको हातमा नेतृत्व जानुपर्छ भन्ने कुरा चाहिँ सिङ्गो देशको तपाईँको चाहिँ एउटा मतदाताको र उमेर समूहका मतदाताको पनि त्यो मुड रहेकाले तपाईँको उहाँ के बन्नुहुन्छ त त्यो भविष्यले बताउला। तर उहाँले तपाईँको पार्टी सभापति र मिसन पीएमका निम्ति उहाँ त्यो प्रत्याशी रहने, उहाँ त्यो प्रत्याशी रहँदै गर्दा उहाँको टिममा तपाईँको चाहिँ अर्को त्यत्तिकै क्षमतावान विश्वप्रकाश रहने, विश्वप्रकाश रहँदै गर्दा त्यत्तिकै क्षमतावान प्रदीप पौडेलहरू रहने कुरो चाहिँ यसलाई स्वाभाविक रूपमा लिनु।
महामन्त्री थापा आफूलाई भावी नेतृत्वका रूपमा उभ्याउन पनि देउवासँग निकटता बढाइरहेको तर्क गर्नेहरू कम छैनन्। हुन त चिढाएर आफ्नो उद्देश्य पूरा नहुने देखेका गगन थापाले अहिले सभापति देउवालाई मलजल गरिरहेका छन्। आफ्नो उद्देश्यका लागि गगन थापाको यो जुक्ति भनौँ अथवा बाध्यता जे भए पनि जानकारहरूलाई भने पार्टीभित्र पाका नेतासँग युवा नेताले उठबस गरेको पटक्कै चित्त बुझेको छैन।
सहकारीको माध्यमबाट उदयमान पोलिटिकल पार्टीहरूलाई र खालि राष्ट्रिय स्वतन्त्र पार्टी होइन अरू पार्टीहरूलाई पनि तर्साएर हामी हाम्रो वर्चस्व चाहिँ हाम्रो चाहिँ बेसिक र सुपर स्ट्रक्चर भन्छन् नि कार्ल मार्क्सले, दुइटै स्ट्रक्चरलाई हामी यथावत राख्छौँ भन्ने छ। आज किन काङ्ग्रेस एमाले चाहिँ बाँचिरहेका छन् भन्नुहोस् त? किन आज रवि लामिछाने यति दुःख पाइरहेका छन् या सजाय भोगिरहेका छन् भने एउटै कारणले हो। रवि लामिछानेसँग स्टेटको के पनि छैन, नथिङ। उनीसँग सुप्रिम कोर्ट पनि छैन, कोर्ट पनि छैन, अख्तियार पनि छैन, पार्लियामेन्ट पनि छैन, उनीसँग ब्युरोक्रेसी पनि छैन, के पनि छैन। जोसँग यो केही पनि छैन त्यो राजनीतिमा धेरै त्यसले चाहिँ बढचोड बोल्यो भने त्यसको हालत यही हुने हो।
त्यो कच्चा हुन्छ।
त्यो नेपालमा हुने हालत यही हो। आज कङ्ग्रेस एमालेसँग ल ठिक छ, जनता छैनन् रे एकछिनलाई मान्ने, जिरो छ अरे, तर पनि स्ट्रक्चर सबै उनीहरूको छ, इन्स्टिट्युसन सबै छ नि। आज शेरबहादुरजीलाई केले जोगाएको छ त? तपाईँले अघि भन्नुभयो नि डडेलधुराको शेरबहादुरजी, आज डडेलधुराको शेरबहादुरजी भन्न सुहाउँछ? आज काठमाडौँको सबैभन्दा सम्भ्रान्तहरू बस्ने ठाउँमा बस्नुहुन्छ
उहाँ गृह जिल्लामा जाँदाखेरिमा सभापतिज्यू यो गाउँको बाटो पिच कहिले हुन्छ भन्ने जनताले भनिरहेका।
होइन, त्यो उहाँको जिम्मेदारी हो, सेटेलाइट हो। त्यहाँबाट उहाँलाई राजा बनाएर यहाँ पठाउँछन्। अनि उहाँ राजाहरूले कहिले रैतीको भलो गर्छन्? भलो गरेर जान्ने सुन्ने भयो भने त तिनीहरूले आफ्नो अधिकार माग्छन्, अवसर आफैले खोज्छन्, खोज्दैनन् र? तीनपल्ट रुजवेल्ट अमेरिका जस्तो देशको राष्ट्रपति हुन थाल्दाखेरि त्यो पार्टीभित्र यत्रो ठुलो विद्रोह भयो कि चाहिँ त्यहाँको संविधान चेन्ज गर्नु पर्यो। तीनपल्ट तय हुन्छ भने हामी यहाँ घाँस खान बसेको भनेर। अमेरिका जस्तो देशमा रुजवेल्ट जस्तो चाहिँ राष्ट्रपतिलाई च्यालेन्ज गरेर त्यहाँको संविधानलाई चेन्ज गर्नु पर्यो र चाहिँ दुईपल्टभन्दा नो मोर 3 टाइम्स भनेर भन्नु पर्यो। आज अगर डडेलधुराको हाम्रो मोरङतिर थिए क्या एउटा बद्री मण्डल भन्ने नेता, उनी क्यालकुलेटर देखाएर त्यहाँको जनताको भोट लिन्थे, तिमीहरूको सब यहाँ रेकर्डिङ गर्छु, सब पत्ता लगाउँछु, डराएर थ्रेटमा। आज डडेलधुराको शेरबहादुर सबैभन्दा सम्भ्रान्तहरूको चाहिँ नेता हुनुभएको छ, त्यसमा कुनै शङ्का छैन, त्यसमा कुनै छैन। यो कुरोको अनुमान धेरै पहिले धेरैजनाले गरेका थिए, त्यस्तो हुन सक्छ है भनेर। त्यसै कारणले मैले पार्ट 1 शेरबहादुरजी एक्सिलेन्ट हो, पार्ट 2 शेरबहादुरजी काङ्ग्रेसको सभापति हुनको लागि प्राविधिक रूपले योग्य हुनुभयो, काङ्ग्रेसीहरूले छाने, ठिक छ, छानिसकेपछि सबैले मान्नुपर्छ, तर प्राविधिक सभापति मान्न सकिन्छ, नेता मान्न सकिँदैन।
गगन थापा र रवि लामिछाने राजनीतिक भिडन्त यति लामिछानेको राजनीतिक भिडन्त यति झाँगिएको छ कि उनीहरू एकले अर्कालाई दोषी करार गर्नेदेखि व्यक्तिगत रूपमा दुश्मनी बढाइरहेका छन्। लामो राजनीतिक पृष्ठभूमि भएका गगन थापा र स्टन्ट गर्न माहिर रवि लामिछाने बीचको लडाईँ यो बिन्दुमा पुग्यो कि उनीहरू एकले अर्काको राजनीति सक्नका लागि लागि परेका छन्। फलत आफ्नो मुद्दामा अहिलेसम्म सफल भएका गगन थापा रवि लामिछानेले अदालतको सामना गर्नुपर्दा सायदै गदगद भएका होलान्। जहाँ ठूला दलले राजनीतिक प्रतिशोध देखाएको भन्दै आक्रोशित भएको रासोपा भने अदालतले न्याय दिनेमा पूर्ण विश्वस्त छ।
होइन, मैले 2 महिना अगाडिदेखि नै सभाज्यू यो हामी गिरफ्तार हुँदैदेखि भन्दै आएको कुरा के भने यो देशमा एउटा त्यो ठाउँ बाँकी राख्नुपर्छ जहाँ चाहिँ नेपाली नागरिक कोही पनि नागरिकले गएर त्यहाँबाट चाहिँ न्याय पाउन सकोस्, कसैमाथि अन्याय नहोस्। त्यस कारणले त्यो एउटा संस्था हो जुन संस्थालाई हामीले चाहिँ बिग्रन दिन हुँदैन, त्यो संस्थामाथिको विश्वास जनताबाट गिर्न दिन हुँदैन भनेर भनिरहेकै विषय हो। त्यस कारणले न्यायालयप्रति पूर्ण विश्वास छ। हामी यो विश्वास निरन्तर कायम राख्नुपर्छ, भोलिसम्म पनि त्यो विश्वास रहिरहोस्, राखिराख्नुपर्छ। त्यसको जिम्मेवारी हाम्रो पनि हो। सबै हरेक नेपालीले चाहिँ न्यायालयप्रतिको चाहिँ एउटा सम्मान, न्यायालयप्रतिको आस्था, न्यायालयप्रतिको विश्वास चाहिँ मर्न दिन हुँदैन र हामीलाई त्यो विश्वास हिजो जस्तो थियो आज पनि त्यति नै छ र भोलि पनि त्यति नै रहिरहनेछ।
आफ्ना मुद्दा पार लगाउन माहिर रहे पनि गगन थापालाई आफ्ना योजना सफल बनाउन कम चुनौती छैन। कथम कदाचित अदालतले रवि लामिछानेलाई क्लिन चिट दिएको खण्डमा उनको आफ्नो मुद्दा असफल मात्र हुने छैन। जनतामाझ उनले जबरजस्ती दोषी करार गर्न राजनीतिक प्रतिशोध साधेको रूपमा भाष्य निर्माण हुनेछ। आफ्ना स्वार्थका लागि गुट फेर्न माहिर रहेको आरोप खेपेका गगन थापाको उद्देश्य पूरा गर्न देउवाले 15औं महाधिवेशनमा साथ दिन्छन् भन्ने पनि कुनै ग्यारेन्टी छैन। यो अवस्थामा उनी कसरी बढ्छन् त्यो भने हेर्न बाँकी नै छ। हवस् त आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।